जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले प्रेमिलो घर कसरी हुन्छ भन्ने विषयमा वचन लिएर आएको छु र मत्तीको पुस्तक 8 अध्यायको 20 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूको गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले भन्दै हुनुहुन्छ कि स्यालको बरु बस्ने घर छ, दुलो छ, र चराचुरुङ्गीहरूको बस्ने घर गुण छ, तर मानिसको पुत्र यानि परमेश्वरको लागि त मानिसहरूको हृदयमा बस्ने जग्गा नै छैन भनेर यो प्रकारको गुनासो सृष्टिकर्ता परमेश्वरले गर्दै गर्नुभएको हामी देख्दछौँ। र मत्तीको पुस्तक 21 अध्यायको 13 पदमा प्रभु येशू यरूशलेमको मन्दिरमा पुग्नुभयो, यानि सभाघरमा पुग्नुभयो र त्यहाँ चाहिँ उहाँलाई ठुलो घृणा भयो र उहाँले प्रत्युत्तरमा त्यहाँ भन्नुभयो, मेरो घर त प्रार्थनाको घर हुन पर्दथ्यो, तर तिमीहरूले त डाकुको ओडार पो बनायो भनेर चाहिँ यसरी उत्तर दिनुभयो। र यरूशलेमको मन्दिरमा किनबेचका काम कुराहरू भइरहेको थियो, त्यहाँ ठुलो व्यापार बन्दहरू चलिरहेको थियो र जुन ठाउँमा परमेश्वरको उपस्थिति हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ मानिसहरूले शरीरका कुराहरू गरिराख्नु भएको उहाँले देख्नुभयो र मानिस मानिसको बीचमा गरिरहेको घृणा यानि परमेश्वरलाई नै स्थान नदिरहेको अवस्थामा प्रभु येशूले भन्नुभयो, यो जग्गा त मेरो घर कहलाइनु पर्दथ्यो, तर यो त डाकुको ओडार पो बनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले तपाईँ र मलाई कि तिमीहरूले परमेश्वरलाई पुज्नेछौ कि चाहिँ पैसालाई नै पुज्नेछौ भनेर एकपटक भन्नु पनि भएको छ। र पैसा रुपियाँ यानि धन सम्पत्ति यानि अन्य कुनै पनि प्रकारका कुराहरूबाट परिवार स्थापना हुँदैन भनेर बाइबलले स्पष्ट बताएको छ। र एउटा पक्का प्रेमिलो घर स्थापना हुनको लागि चाहिँ प्रेम चाहिन्छ भनेर पनि भनिएको छ। र अङ्ग्रेजी भाषामा एउटा कहावत छ, House is made of bricks and cement, but home is made of love भनेर चाहिँ भनिएको छ। यसको अर्थ एउटा बिल्डिङ चाहिँ सिमेन्ट र इँटाहरूद्वारा बनाइन्छ, तर घर यानि साँचो परिवार चाहिँ प्रेमबाट नै स्थापना हुन्छ भनेर चाहिँ त्यहाँ भनिएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउनुहुँदाखेरि उहाँले भनिराख्नु भएको छ कि मानिसहरूको हृदयमा त मैले बस्ने ठाउँ नै पाइनँ भनेर चाहिँ यो गुनासो उहाँले गरिराख्नु भएको छ। र मानिसहरूको हृदयमा त खालि पैसा रुपियाँले मात्र बस्ने ठाउँ पाइरहेको छ भनिकन प्रभु येशूको गुनासो यस जग्गामा भएको देखिन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेकजना एउटा परिवारबाट नै आएको हुँदछ। एउटा परिवार भन्नु बित्तिकै बुवा आमा छोराछोरी हुँदछन् र कुनै कुनै परिवारमा हजुरबुवा हजुरआमा पनि बस्नुहुन्छ। र यो प्रकारको जो समीकरण छ, यो प्रकारको परिवार छ, यो परिवार चाहिँ एउटा न्यानो परिवार होस् भन्ने हरेकको चाहना हुँदछ। र हामी प्रकृतिमा एउटा मौरीको परिवार देख्दछौँ र एउटा चाहिँ माकुराको परिवार देख्दछौँ। मौरीले एक दिनमा कमसेकम पनि 2000वटा फुल पार्दछ र एकचोटिमा 2000 जति फुल पार्दछ भने यता माकुराले 1000 जति फुल पार्दो रहेछ। तर मौरीको परिवार र माकुराको परिवारमा चाहिँ एकदमै आकाश र जमिनको फरक हुँदो रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मौरीको आमाले, जसलाई क्विन पनि भनिन्छ यानि रानी मौरी पनि भनिन्छ, तिनले त्यो जति पनि बालबच्चाहरू पायो ती बालबच्चाहरूले चाहिँ तिनलाई सहायता गर्ने, खुवाउने पियाउनेमा, सुरक्षा दिनेमा, यी सबै कुराहरूमा एकै झुम्मा भएर आउनेमा, यी सबै कुराहरूमा बालबच्चाहरू मौरीको आमाको वरिपरि बस्दा रहेछन्। यानि मौरीको आमालाई चाहिँ स्याहार सुसार गर्ने, खुवाउने पियाउने, यो प्रकारको पारिवारिक वातावरण मौरीमा हुँदो रहेछ। तर माकुरामा चाहिँ जो माकुराले बच्चा पाउँदो रहेछ त्यही माकुराको बच्चाहरूले आमालाई खाइदिँदो रहेछ। र नेपालीमा त भन्ने एउटा चलन पनि छ, माकुरीले बच्चा पाई आफ्नै ज्यान गुमाई। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो माकुराको परिवारलाई यो न्यानो परिवार भनेर चाहिँ भन्न सकिन्न, तर मौरीको परिवारलाई हामीले एउटा न्यानो परिवारको उदाहरण दिन सकिन्दछ। र एउटा बाइबलीय प्रकारको एउटा न्यानो परिवार भन्नाले चाहिँ आमा बुवाको वरिपरि जो बालबच्चाहरू जम्मा हुँदछन्, बालबच्चाहरू आउनुहुन्छ, सँगै बस्नुहुन्छ, त्यो प्रकारले एउटा खुसियालीमा प्रेममा समय बिताउनुहुन्छ, यानि समय काटिन्छ त्यो घरमा। त्यो चाहिँ एउटा न्यानो परिवारको सङ्केत हो। तर कुनै यस्तो घर छ जहाँ आमा बुवा हुनुहुन्छ, बालबच्चाहरूले चाहिँ खालि माग मात्रै गर्नुहुन्छ, मलाई यस्तो पुगेन त्यस्तो पुगेन, मलाई किन जन्माउनु भयोदेखि लिएर गुनासोहरू मात्रै गरिरहेको अवस्थाको घरलाई चाहिँ हामीले माकुराको घर भनेर चाहिँ त्यो संज्ञा दिन सकिन्दछ। र ईश्वरीय घर यानि एउटा न्यानो घर भन्नाले चाहिँ एउटा मौरीको घर भन्ने चाहिँ हामीले बुझ्दछौँ, जहाँ चाहिँ रानी मौरीलाई सबै छोराछोरीहरूले वरिपरि घेर्दछन् र सबै प्रकारको अवस्थाहरूमा आमालाई सहायता पुर्याइरहेको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक घरहरू यस्तै प्रकारको घर होस् भन्ने प्रभु येशूले धरतीमा चाहनु भएको हो। माकुराको जस्तो घर होस् भन्ने उहाँ चाहनुहुन्न। तर दुष्ट आत्माको सिद्धान्त लिएका घरहरूमा चाहिँ बालबच्चाहरूले जहिले पनि मलाई यो पुगेन त्यो पुगेन भनेर आमा बुवामा गुनासो गरिराख्ने र गनगन गरिराख्ने बेमेलको घरहरूलाई चाहिँ माकुराको सिद्धान्तको घर भनेर चाहिँ बाइबलले संज्ञा दिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले कस प्रकारको सिद्धान्त लिनुभएको छ? मौरीका छोराछोरीहरूको जस्तो सिद्धान्त लिनुभएको छ कि माकुराको छोराछोरीहरूको जस्तो सिद्धान्त लिनुभएको छ? पवित्र बाइबलको शिक्षाले चाहिँ तपाईँ मौरीको छोराछोरीहरूको जस्तो सिद्धान्त लिनपर्छ भनेर चाहिँ यो बताइएको छ। र धेरै मानिसहरूको सोच विचार यो छ, हामी धनी भएको खण्डमा न्यानो घर परिवार हुन्थ्यो होला भनेर चाहिँ यो प्रकारले सोचिराख्नु भएको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलले यो स्पष्ट गर्दछ, एउटा न्यानो घर परिवार बन्नको लागि पैसा रुपियाँहरू चाहिँदैन। पहिलो कुरा चाहिने चाहिँ प्रेम हो भनेर चाहिँ बताइँदछ। र अघि पढेको पदहरूमा प्रभु येशूले दुःखसो गर्नुभएको कुराहरू चाहिँ जुन घरमा परमेश्वरलाई बस्ने स्थान छैन त्यो घर न्यानो घर हुन सक्दैन। जहाँ परमेश्वरलाई बस्नको लागि त्यो घर परिवारको हृदयमा स्थानहरू छैन, त्यो घर परिवारहरूको हृदयमा चाहिँ पैसा रुपियाँहरूको स्थान हुँदछ। र जहाँ पैसा रुपियाँहरूले हृदयमा परमेश्वरलाई भन्दा ठुलो महत्त्व पाएको हुँदछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो व्यक्तिले प्रेम चिनेको हुँदैन र प्रेम नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट बताउँदछ। जहाँ परमेश्वरलाई चिनिँदैन त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेमलाई चिनिँदैन त्यहाँ परमेश्वर हुनुहुन्न भनिकन पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदले त्यहाँ स्पष्ट हामीलाई बताएको छ। र मैले एउटा अङ्ग्रेजीमा क्रिसमस गिफ्ट भन्ने कथा पढेको थिएँ र यस कथामा श्रीमान श्रीमती दुईजना हुनुहुन्छ, तर उहाँहरू साह्रै गरिब हुनुहुन्छ र उहाँहरू दुवैजना प्रभु येशूलाई विश्वास गर्ने विश्वासीहरू हुनुहुन्छ। क्रिसमस नजिकै आइसकेको हुँदछ। एकले दोस्रोलाई दिने उपहार केही पनि हुँदैन। श्रीमानको हातमा सिर्फ उहाँको हजुरआमाले उहाँको हातमा दिएको एउटा महँगो घडी हुँदछ र श्रीमतीको सम्पत्ति भनेको चाहिँ एउटा राम्रो केस मात्र हुँदछ। र यही प्रकारले उहाँहरूले क्रिसमसलाई सामना गर्नु गइराख्नु भएको हुँदछ र के दिउँ के गरौँ भनेर चाहिँ उहाँहरूले सोचिराख्नु भएको हुँदछ। र श्रीमतीले सम्झिनुहुन्छ श्रीमानको जो हजुरआमाले दिनुभएको घडीको फिता धेरै पुरानो भएको छ, म उहाँलाई एउटा नयाँ फिता किनिदिन सकेँ भने कस्तो राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले त्यो सम्झिनुहुन्छ भने यतापट्टि श्रीमानले चाहिँ सम्झिनुहुन्छ मेरो श्रीमतीको कस्तो राम्रो केस छ, त्यस केसमा लगाउनको लागि एउटा सुनको क्लिप मैले यो क्रिसमस गिफ्ट दिन सकेँ भने कस्तो सुन्दर हुन्थ्यो भनेर चाहिँ उहाँले सम्झिनुहुन्छ। र दुवैजनाले अब त्यो गिफ्ट किन्नको लागि केही न केही त गर्नुपर्ने हुन्छ। र श्रीमान सहरमा जानु भएर त्यो महँगो घडी उहाँले बिक्री गर्नु भएर श्रीमतीको केसमा लगाउने सुनको क्लिप किनिदिनुहुन्छ। र श्रीमती त्यस्तै गरेर सहरमा जानु भएर त्यो आफ्नो केस बिक्री गर्नु भएर उहाँले चाहिँ श्रीमानको घडीको त्यो फिता किनिदिनुहुन्छ। र क्रिसमस आउँदछ, दुवैजनाले सरप्राइज गिफ्ट दिने हुनुहुन्छ र दुवैजना तयार हुनुहुन्छ। श्रीमतीले टाउकोमा एउटा कपडा बाँधेर आउनुहुन्छ, श्रीमानले लामो बाउलाको टी सर्ट लगाएर आउनुभएको हुन्छ। दुवैजनाले ह्याप्पी क्रिसमस भन्दै एक दोस्रोको गिफ्ट दिनुहुन्छ। दुवैजनाले उगारे पछाडि दुवैजना छक्क पर्नुहुन्छ। एकजनाले सुनको क्लिप पायो, केस छैन, अर्कोले घडीको फित्ता पाए, घडी छैन। र उनीहरू दुवैजना अङ्कमाल गर्दै उहाँहरू रुँदै प्रभुलाई धन्यवाद दिनुहुन्छ र भन्नुहुन्छ कि क्रिसमसको सबभन्दा असल गिफ्ट चाहिँ प्रेम नै हो र मैले श्रीमतीबाट सबभन्दा ठुलो प्रेमको उपहार पाएँ। र श्रीमतीले पनि भन्नुहुन्छ कि मैले श्रीमानबाट सबभन्दा ठुलो प्रेमको उपहार पाएँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा न्यानो परिवार हुनको लागि पैसा रुपियाँहरू चाहिँदैन र एउटा न्यानो परिवार चाहिँ प्रेमले स्थापना गर्छ भनेर चाहिँ यो कथाले पनि बताएको हो। र एउटा न्यानो परिवार हुनको लागि प्रेम चाहिन्छ भनेर बाइबलले स्पष्ट गर्दछ। र प्रभु येशूले यरूशलेमको मन्दिरमा पस्नु भएर यो त मेरो घर हुन पर्थ्यो, तर यो त डाकुको ओडार भएछ, यहाँ त परमेश्वरलाई बस्नु दिनु पर्थ्यो, यहाँ त पैसा रुपियाँहरूको चलखेल पो भएछ भनेर चाहिँ उहाँले यस प्रकारले बताउनु भयो। र मैले यो भन्दै गर्दाखेरि हामीले पैसा रुपियाँहरूको कारोबारै गर्नु हुँदैन भनेर चाहिँ भन्न खोजिएको होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर अधिकांश परिवारमा धेरै पैसा रुपियाँहरूको कमाइ भयो, धेरै पैसा रुपियाँहरू भयो, हामी धनी भयौँ भने घर परिवार न्यानोपनमा जान्थ्यो होला भन्ने त्यो प्रकारको विश्वास छ, तर त्यो सत्य होइन। घर परिवार एउटा न्यानोपनमा आउनको लागि चाहिँ एक दोस्रोको प्यार, एक दोस्रोको न्यानोपन नै हो। र त्यो न्यानोपन आउनको लागि त्यो घर परिवारमा बस्ने मानिसहरूले आफ्नो हृदयमा येशू मसीहलाई पहिलो स्थानमा बस्न दिएको हुनुपर्दछ, कारण उहाँ प्रेम हुनुहुन्छ। कारण उहाँलाई चिनिएन भने हामीले प्रेम चिन्दैनौँ भनेर चाहिँ पहिलो यूहन्नाको पुस्तक 4:16 बताएको हो। र धेरै मानिसहरूले म धनी भएँ भने राम्रो परिवार सुरु गर्थेँ होला भनेर चाहिँ यसो सम्झिनु भएको हुन्छ भने कतिजना युवतीहरूले म धनी केटासँग बिहा गरेँ भने मेरो जिन्दगी एकदमै ठिकठाक हुन्छ होला भन्ने सम्झिनुहुन्छ। कति केटा मान्छेले म धनी युवतीसँग बिहा गरेँ भने मसँग प्रशस्तै पैसा हुन्छ र जिन्दगी एकदम लाइफ राम्ररी जान्छ भन्ने सम्झिनु भएको हुँदछ। तर वास्तवमा बाइबलले दिएको शिक्षा चाहिँ यो हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा महत्त्वपूर्ण पक्ष तपाईँले हेर्न पर्ने चाहिँ प्रेम हो। एउटा प्रेम गर्ने व्यक्तिले तपाईँलाई बिहा गर्नुभयो भने लाइफ यानि परिवार चाहिँ एउटा सुन्दर बन्दछ र परिवार चाहिँ एकदमै न्यानो बनेर जाँदछ। प्रेम पछि मात्र धन आउनु पर्दछ। र धेरै मानिसहरूले प्रेमलाई भन्दा माथि पैसालाई राखेको देखिँदछ। ती कुराहरूबाट कति मानिसहरू धोकामा पर्नु भएको पनि हामी देख्दछौँ र त्यो कुरालाई चाहिँ मूर्खता पनि बाइबलले बताउँदछ। र यही कुराहरू भन्दै गर्दाखेरि एउटा कथाको मलाई याद आयो। एकजना अरबियन व्यापारीले बङ्गलादेशमा चाहिँ एउटा हाँस्ने कुकुर छ अरे भनेर चाहिँ सुन्नुभएछ र उहाँ खोज्दै खोज्दै बङ्गलादेशी त्यो मानिसको घरमा उहाँ आइपुग्नु भएछ। आए पछाडि के तपाईँको कुकुर हाँस्छ अरे हो भनेर चाहिँ उहाँले सोध्नु भएछ। सोद्धाखेरि त्यो कुकुरको धनीले भनेछ हो हाँस्छ भनेर चाहिँ भनेछ। खै त हाँसेन त भनेर चाहिँ भन्दाखेरि खै किन आज हाँसेन, तर हाँस्छ यो कुकुर त भनेर चाहिँ भनेछ। पक्कै हो भनेर चाहिँ एकदम एकदमै पक्कै हो भने पछाडि यदि साँच्चै हाँस्छ भने तपाईँको कुकुरलाई म 10 लाख दिन्छु, बेच्नुहोस् भनेर चाहिँ भनेछ। अनि त्यसपछि चाहिँ कुकुर हाँस्न थालेछ। अनि कुकुर हाँसेको देखेपछि वाह साँच्चै हो रहेछ, म 20 लाख दिन्छु बेच्नुहुन्छ भनेर भनेछ। कुकुर त झन् मरिमरि हाँसेछ। म 40 लाख दिन्छु बेच्ने हो भनेर भनेछ। कुकुर त झन् लडीबडी गरेर उसको खुट्टाले आफ्नो छातीहरू हान्दै झन् साह्रो साह्रो खेती थिती हाँस्न थालेछ। म 50 लाख दिन्छु बेच्ने हो भनेर चाहिँ उहाँले भन्नुभएछ। अझ कुकुर साह्रै हाँस्न थालेछ। र यो अरबियन व्यापारीले त्यो कुकुरको मालिकलाई सोध्नु भएछ, कुकुर यसरी नै हाँस्थ्यो सधैँ भन्दाखेरि अँ यसरी त हाँस्दैन थियो भनेर चाहिँ भन्नुभएपछि तर आज कसरी यस्तो साह्रो हाँस्न सक्यो त भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि तपाईँ जस्तो मूर्ख पनि धरतीमा रहेछ भनेर चाहिँ ऊ हाँसेको हो। किनकि पैसाले प्रेम किन्न सकिँदैन। अहिले यो कुकुर र हाम्रो बिचमा प्रेम छ। हामी यो कुकुरलाई कुनै हालतमा कुनै पनि रकममा हामी बिक्री गर्न सक्दैनौँ, कारण यो कुकुरलाई हामीले प्यार गर्दछौँ भनेर चाहिँ उहाँले भन्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा मानिसहरूले पैसा रुपियाँले सबै कुराहरू किन्न सकिन्छ भन्ने प्रकारले महत्त्व दिएको कारणले गर्दाखेरि घर परिवार बिग्रेर गइरहेको अवस्थामा छ र सबै कुराहरू पैसा हो र प्रेम चाहिँ तलको कुरा हो भन्ने त्यो महत्त्व आज संसारमा मानिसहरूले दिइरहेको छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम हो। र प्रभु येशूले यरूशलेमको मन्दिरमा प्रेम पाउनु भएन, त्यहाँ त उहाँले त घृणा पाउनुभयो, कारण त्यहाँ त व्यापारहरू चलिरहेको थियो र यो कारोबारमा घृणाहरू आउन सक्दछ। तर जहाँ प्रेम हुँदछ त्यहाँ त न्यानोपना हुँदछ। तर प्रभुले बेथानीमा चाहिँ उहाँले प्रेम पाउनुभयो। त्यहाँ तीनजना एउटा घरमा बसोबास गर्नुहुन्थ्यो, मरियम, मार्था र लाजरस। उनीहरूले चाहिँ परमेश्वरलाई उनीहरूको हृदयमा बस्न दिनुभएको थियो र परमेश्वरको अगाडि त्यो पैसा रुपियाँहरू उनीहरूको लागि महत्त्वपूर्ण भएन। र मरियमले अति किमती जटामसी निकाल्नु भएर प्रभु येशूको शिरदेखि पैतालासम्म उहाँले खनाइदिनु भयो। चेलाहरूदेखि लिएर अरूहरूले पनि किन यत्रो महँगो चिजको बर्बादी भनेर चाहिँ पैसासँग परमेश्वर त्यहाँ उहाँले दाँच्नुभयो। तर मरियम, मार्था र लाजरसको लागि पैसा रुपियाँ परमेश्वरको अगाडि कुनै पनि ठुलो कुरा थिएन। त्यो जग्गा बेथानीमा चाहिँ प्रभुले सम्मान पाउनुभयो, न्यानोपना पाउनुभयो र उहाँले घर महसुस गर्नुभयो। र उहाँ 7 पटकसम्म उहाँ बेथानीमा जानुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा न्यानो घर बनाउनुको लागि परमेश्वरलाई पहिलो स्थानमा प्रेम गरेको हुनुपर्दछ र परमेश्वरबाट आएको प्रेम श्रीमान श्रीमतीमा बाँडिनुपर्छ, छोराछोरीमा जानुपर्छ र छोराछोरीहरूबाट पनि आमा बुवामा आउनुपर्छ। र यो प्रकारले चाहिँ एउटा न्यानो घर स्थापना हुन सक्छ भनेर चाहिँ बाइबलले स्पष्ट बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।